मोतीराम भट्ट पण्डित दयाराम भट्ट र रिपुमर्दिनी देवी भट्टका माइला सुपुत्र थिए। भट्ट दम्पतिका प्रथम पुत्र चाहिँ जन्मनासाथ दिवंगत भएका थिए। मोतीराम भट्टलाई दीर्घजीवी राख्न उनका पितामाताले यिनका नाकको दाहिने पोरा छेडिदिएका थिए। नाक छेडेपछि यिनलाई उनका साथीहरूले केटी भनेर गिज्याउँथे भन्ने कुरा पण्डित नरदेव पाण्डे बताउँछन्। मोतीराम भट्टले 5 वर्षको उमेरमा अक्षरारम्भ गरेका थिए। 6 वर्ष भएपछि यी काशी पुगेका थिए, किनभने त्यसबेला यिनका पिता पम दयाराम भट्ट र आमा रिपुमर्दिनी देवी विशेष कामले काशी बसेका थिए। त्यसपछि मोतीराम भट्टको शिक्षाको प्रारम्भिक जग काशीमा नै बन्न थाल्यो। त्यहाँ यी फारसी स्कुलमा भर्ना भए र त्यहीँ बस्दा बस्दै यिनले फारसी उर्दू पढ्न थाले। काशीमा यिनको भोट भारतेन्दु हरिश्चन्द्रसँग भयो। भारतेन्दु मोतीराम झैँ पोख्त थिए। भारतेन्दुसँग गहकिलो सङ्गत गर्दै उनले नेपाली साहित्यको सेवा गरे र यी पढाइमा पनि समर्पित भइरहे। हुँदाहुँदै मोतीराम पछि गएर फारसी उर्दूका अतिरिक्त संस्कृत, हिन्दी, अङ्ग्रेजी भाषामा पनि दक्ष हुन थाले। बनारसमा यिनले हरिश्चन्द्र स्कुलमा अङ्ग्रेजी भाषा साहित्यको अध्ययन पनि गरेका थिए। पढ्दा पढ्दै 8 वर्षको उमेरमा बनारसमै यिनको व्रतबन्ध गरियो। बनारस बस्दा यिनले गजल गाउन र सितार बजाउन सिके। बनारसका प्रसिद्ध सितारवादक पन्नालालबाट यिनले सितार बजाउन र गीत गाउन सिकेका थिए। करिब 8 वर्ष बनारस बसेर यी 1937 सालमा पुनः काठमाडौँ भित्रिए। त्यसै साल यिनले 15 वर्षको उमेरमा बिहे गरे। विवाहपछि यी केही दिन काठमाडौँमा नै बसे। त्यसबेलासम्म उनी नेपाली भाषामा लेखिएका मिठा मिठा गीत, कविता, भजन, गजल सुन्नबाट वञ्चित थिए। बनारसमा बस्दा यिनले 400 जति सायरीहरू लेखिसकेका थिए, तर त्यस बेलासम्म यिनले नेपाली गीत, कविता र गजल कोरेकै थिएन। त्यसै बखत यिनले नरनारीका युगल दोहोरी र जुहारी गीत सुन्न पाए काठमाडौँमा। वास्तवमा त्यस बेला सुनेका रसिया गीतले यी मोहित पनि भए। त्यसपछि यिनले यस्ता मिठा गीतहरूलाई हृदयमा रोप्न थाले, मस्तिष्कमा खेलाउन थाले र स्वप्नद्वारा प्रस्तुत गर्न थाले। अनि केही दिनपछि उनका छिमेकी खड्गदत्त पाण्डेको बिहेमा उनी जन्ती गए। त्यहाँ पनि भट्टले रातभरि श्लोकमा जुवारी खेलेको सुने अनि नेपाली भाषामा पनि यति मिठा कविता लेखिँदा रहेछन् भन्ने कुराको उनमा झन् साह्रो ज्ञान पलायो। ती सबै जुहारी श्लोकहरू भानुभक्तले लेखेका हुन् भन्ने चाल पाएपछि उनी 81 भानुभक्त आचार्यका गुणगानमा लाग्न थाले। त्यसपछि उनी भानुभक्त आचार्यका कृतिहरू खोजी खोजी प्रकाशन गर्न थाले, खोजी खोजी पढ्न थाले र केही महिना काठमाडौँमा बसेर आफ्नै पत्नीसहित उनी सम्वत 1938 को पुसमा काशी गए। काशी पुगेर यिनले भारत जीवन भन्ने हिन्दी पत्रिकाको नेपाली संस्करण ल्याई त्यसको प्रकाशकीय र सम्पादकीय लेखे। भारत जीवन छापाखानासँग सम्बन्धित पनि बने। छापाखानाबाट यिनले भाषाका पुस्तकहरू छापे। त्यसै बेला यिनले बनारसमा केही साथीहरूको सक्रियतामा एउटा मित्र मण्डलीको गठन गरे। त्यही यिनले समस्यापूर्तिका कविता लगायतका अन्य फुटकर कविता, गजल लेखनको अभियान पनि चलाए। बनारसमा यस कार्यक्रममा उनलाई सघाउने व्यक्तिहरू पद्मविलास पन्त, काशीनाथ, रमानाथ, तेज सिंह र तेजबहादुर राणा थिए। मोतीराम भट्ट पढाइमा पनि तेजिला थिए। यिनले दरबार हाई स्कुलको दशौं कक्षामा अध्ययन गरिरहेका बेला अर्थात् 1948 सालमा बेलायतबाट नेपाल भ्रमणमा आएका लर्ड रबर्ट प्रधानमन्त्री चन्द्र शमशेरसँग दरबार हाई स्कुलको निरीक्षणमा गएका थिए। त्यसबेला स्कुलको प्रथम विद्यार्थी मोतीराम भट्ट भनेर चन्द्र शमशेरले उनलाई परिचय गराउन साथ उनले आफै परबाट कुर्सी ल्याएर यहाँ बस भने, तर मोतीराम भट्ट बसेनन्। चन्द्र शमशेरले बस भनेपछि मात्रै मोतीराम भट्ट त्यस मेचमा गएर बसे। त्यसबेला ती बेलायतीले पुरस्कार स्वरूप भट्टलाई 15वटा ग्रन्थ उपहार दिएका थिए। त्यस्ताका साहित्यकारहरूलाई एउटै चौतारामा उभ्याएर सङ्गठन गर्न पनि उनी सिपालु थिए। प्रथम जीवनी लेखक, समालोचक, अन्वेषक, पत्रकार, मुद्रणालयका संस्थापक, सङ्गठनकर्ता, पुस्तकालय संस्थापक, आज पुस्तकालयमा यहाँ कार्यक्रम हुँदैछ, पनि मोतीराम भट्ट थिए। उनी कवि, गजलकार, गीतकार, नाटककार तथा नाटक निर्देशक पनि थिए। काशीमा बसेकै बेला मोतीराम भट्टले भानुभक्त आचार्यको बालकाण्ड रामायण र पछि सम्पूर्ण रामायण पनि प्रकाशित गराए। त्यसै बेला उनले अन्य थुप्रै नेपाली भाषाका पुस्तकहरू प्रकाशित गराएका थिए। त्यसै ताका यिनले साथीभाइहरूलाई भेला पारी समस्यापूर्ति कविता लेख्ने जागरण चलाएका थिए। बनारसमा नेपाली भाषा साहित्यका कृतिहरूको प्रकाशन गरी भट्ट सम्वत 1944 फागुनमा फेरि काठमाडौँ आए। राजगुरु लोकराज पण्डितबाट झिकाइएर उनी काठमाडौँ आएका थिए। त्यसपछि मोतीराम भट्टले आफ्ना मामा नरदेव पाण्डे र कृष्णदेव पाण्डेको सहयोग लिएर 1945 सालमा काठमाडौँको ठैडीमा मोतीकृष्ण कम्पनी खोलेका हुन्। त्यसै बेला उनले पुस्तकालय पनि खोलेका थिए। त्यसैले उनले काठमाडौँमा आफ्ना मामा नरदेव पाण्डे तथा लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, भोजराज पाण्डे आदिसँग मिलेर मित्रमण्डली गठन गरे र त्यही मञ्चबाट श्रृङ्गार रसमा समस्यापूर्ति कविताहरूको निर्माण, परिचालन र कार्यान्वयन हुन थाल्यो। त्यसबेला यिनीहरू सबैलाई मोतीराम भट्टले समस्यापूर्ति कविताको शीर्षक दिएका थिए। समस्यापूर्तिको पहिलो शीर्षक कविता चाहिँ ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी भनेर समस्यापूर्ति त्यो दिएको थियो। अनि त्यो समस्यापूर्तिमा कविता लेख्न लगाए। त्यही शीर्षकबाट मोतीराम लगायत यिनीहरूले औपचारिक रूपमा पहिलोपल्ट समस्यापूर्ति कविता रचना गरेका थिए। मोतीराम भट्टलाई यी समस्यापूर्ति कवितालाई सङ्ग्रह गरेर समस्या शतक भन्ने ग्रन्थ निर्माण गर्ने धोको थियो, तर उनले निर्माण गर्न थालेको समस्या शतक भन्ने ग्रन्थका लागि 5जना कविहरू मिलेर लेख्दा पनि जम्मा 24वटा श्लोक मात्र तयार भए, सङ्ग्रह भने निस्कन सकेन। समस्यापूर्ति कविताहरूको अभ्यासमा भट्टलाई महत्त्वपूर्ण रूपमा सघाउने अन्य स्रष्टाहरू राजीव लोचन जोशी, डोलेश्वर, कालीप्रसाद देवराज थिए। मोतीराम भट्टले नेपाली साहित्यमा सक्रिय भई जम्मा 15 वर्ष जति सेवा गरे। त्यस अवधिमा उनले झन्डै 25वटा साहित्यिक कृति लेखे, सम्पादन गरे र यिनले अरू लेखकका कृति पनि प्रकाशित गराए। मोतीराम भट्टले युवा अवस्थामा आफ्नो सारा भावना, जाँगर र सक्रियता अर्पे र नेपाली साहित्यको विकासमा अतुलनीय, अविस्मरणीय, अकल्पनीय सृजनात्मक र सङ्गठनात्मक साहित्यिक कार्यहरू गरेका थिए। उनले गरेका समस्त कार्यहरूको मूल्याङ्कन गर्दा उनको व्यक्तित्वलाई निम्नलिखित 5वटा पाटामा वर्गीकरण गर्न सकिन्छ। 1, जीवनीकार, समालोचक तथा अन्वेषक। 2, कवि, गजलकार तथा गायक। 3, समस्यापूर्तिकार तथा सङ्गठनकर्ता। 4, नाटककार तथा निर्देशक। 5, सम्पादक, छापाखाना र पत्रपत्रिकाका प्रबन्धक तथा पुस्तकालयका निर्माता। अझै उनले धेरै गर्ने थिए, तर छोटो अवधिमा 30 वर्षको उमेरमा 1953 भाद्रकृष्ण औँसीकै दिन, भाद्रकृष्ण औँसीकै दिन, कुशे औँसीकै दिन जन्मनु, फेरि कुशे औँसीकै दिन परलोक हुनु, यो एउटा कस्तो सम्बन्ध रह्यो। काठमाडौँमा 30 वर्षको उमेरमा भट्टको निधन भयो। उहाँको निधनले सारा देश विदेशका सम्पूर्ण नेपालीहरू रोए र अझै पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दैछन् नेपालीहरू। र यो मैले यति भनेर अलिकति उहाँको शृङ्गारिक गजल राख्ने अनुमति माग्छु। ऊ शृङ्गारिक कवि हो। यी सानै उमेरदेखि मन हर्न लागे, केटीहरूलाई देखेर भनेको। यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको, रिसाएर आँखा पनि तर्न लागे। एकैपल्ट आँखा घुमाइदिनाले, एकैपल्ट आँखा घुमाइदिनाले, कति मन मर्न लागे, कति डर्न लागे। अब आफैलाई भन्छ, सुनिस् मन मुनिया बडा होस राखेस्, सुनिस् मन मुनिया बडा होस राखेस्, बिछाएर जाल काबुनु छर्न लागे। बिराना र आफ्ना नराम्रा र राम्रा सबै सुन्दरीका अघि सर्न लागे। अघि पर्न सक्दिनँ, ऊ आफू भन्छ, अघि पर्न सक्दिनँ मैले हरिका नजरदेखि मोती पनि झर्न लागे। अघि पर्न सक्दिनँ मैले हरिका नजरदेखि मोती पनि झर्न लागे। अन्त्यमा फेरि आयोजक त्रिफला राष्ट्रिय पुस्तकालयका आयोजक मित्रहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता अर्पण गर्दछु र समस्त भारतवासी साहित्यकार मित्रहरू, नेपालका साहित्यकार मित्रहरू, साहित्यसेवी, साहित्यानुरागी सम्पूर्णले धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार, धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।